केही दिन अगाडि प्रसारित अडियो क्लिपमा गायिका समिक्षा अधिकारीद्वारा म माथि सुन्न नसकिने खालको कुराहरू गर्नुभयो र जुन आरोप म माथि लगाइएको छ ती सबै नियोजित र षड्यन्त्रपूर्वकै ढङ्गले म माथि प्रहार गरिएको छ। उक्त अडियो क्लिपमा भनिए अनुसार पलले म सुतिरहेको अवस्थामा मलाई सिरक ओढायो अनि जबरजस्ती गर्न खोज्यो। हाम्रो सम्बन्ध 2 वर्ष अगाडिदेखि भएको अनि 1 वर्षपछि मात्र मेरो गर्लफ्रेन्ड छ भन्यो। साथै घरबेटी र उसको म्यानेजरसँग मिलेर मलाई मार्न लगाइयो लगायत विभिन्न सुन्नै नसकिने कुराहरू भनिएको छ। त्यो सबै गलत हो र यसको प्रमाण म दिन गइरहेको छु र सबै अडियो क्लिप सुनिसकेर के ठिक र के बेठिक भएको छ तपाईँहरू भगवान रूपी दर्शक मिडियाकर्मी साथीहरूले औँलाइदिनुहोला। यदि म दोषी भए नेपालको कानुन बमोजिम सजाय भोग्न तयार छु र जुन व्यक्तिहरूले गायिका समिक्षा अधिकारीलाई प्रयोग गरेर नियोजित ढङ्गले षड्यन्त्र गर्ने ती व्यक्तिहरूको नाम यस प्रकार रहेको छ। 1 साथी दुर्गेश थापा, 2 ठुल्दाई सरोज ओली, 3 भाइ कृष्ण जोशी, 4 सम्राट चौलागाई। र पल शाहले यसरी प्लान 1 प्लान 2 गर्दै प्लान 6 सम्म 6वटा अडियो क्लिप सार्वजनिक गरेका छन्। अडियो क्लिप हामी यसै रिपोर्टमा पुरा तपाईलाई सुनाउनेछौँ।
ल तपाईँ मलाई रिप्लाई नगर्ने हो भने म प्रकाश सुवेदी
भयो, त्यस्तो डाइरेक्ट चाहिँ नगर्नु कि पहिले।
त्यसो न अहिले यति लेख्न, यति लेख्न।
सामान्य गर्नु न, त्यति लेखेपछि उसको रियाक्सन के आउँछ
के अहिले के लेख्नु
अहिले त्यहाँ के लेख्यो भन्नु?
पलजी, मैले विश्वास गरेर हजुरसँग ट्रु लभ गरेँ। मैले चाहिँ तपाईँ भनेर नाजेल सम्बन्ध हजुरसँग राखेँ। तपाईँले सेक्सको लागि मात्र खोज्नु भएको रहेछ। मैले यत्रो मेसेज गर्दाखेरि केही रिप्लाई आउँदैन तपाईँको र मेरो अनि सम्बन्ध
बारेमा,
सम्बन्ध केवल सेक्सको मात्रै थियो,
थियो
कति
सेक्सलाई
केवल सेक्सको
कुरा गर्छन् बाहिर मलाई भनेर भन न।
त्यो पनि नभन।
मात्र थियो
हो है,
त्यसपछि उसको रिप्लाई आउँछ नि त, अनि रिप्लाई चाहिएन हामीलाई।
थियो थियो होइन,
त्यति पठाउनु
यो त पापै हो है।
थियो।
यो सुन्दा त मै झसो झसो भएछु।
अनि पछि मैले भन्न पनि भनेको हजुरलाई, मैले भन्छु नि त, मैले भन्न पनि
किन रुन्छ यो पछि भन्छ यार है।
ल हो त्यो पनि लेख।
भनेको हजुरको गर्लफ्रेन्ड, यो पनि भन्छु मैले भन्न पनि पहिला
तपाईँ गर्लफ्रेन्ड छ भन्दा भन्दै मसँग तपाईँ त्यो कुरा ठिक छ, उसले बोलेको भाषा आयो नि त।
हो यार, सही कुरा।
भनेको हजुरको जिया हुँदा हुँदै यस्तो नगरौँ हजुर, यस्तो नगरौँ भनेर, यस्तो नगरौँ भनेर अनि
के भएर लेख यार,
रियली।
यस्तो नगरौँ भनेर मलाई अहिले एकदमै गाह्रो भएको छ होइन।
दुनियाँ थाहा हुने मान्छेलाई यस्तो युज गर्यो कि त्योले मलाई त्यति गर्यो, तिमीलाई त्यति गर्यो, कस्तो मान्छेलाई यो
मलाई अहिले एकदम एकदम गाह्रो भएको छ पलजी, सबैको मुख मुखमा।
तर त्यो
अनि यो नि भन्छु नि त होइन,
भन भन भन, उसले बोलेको कुरा हो नि त, ठिक छ।
अनि यो यहाँ अनि यो भन्न बित्तिकै उसले चाहिँ यस्तो सेक्सको लिनु तर इन्फर्मेसन आउँदैन कि फेरि
आउँदैन कि रिप्लाई गर्दैन नि त उसले।
अरू नभन नि त,
अरू नभन। अहिले यो यति सम्बन्ध मात्रै हो भनेर भनेपछि होइन त्यसले पठाउँछ। अनि त्यसपछि यो मैले के लेखेको
ठिक छ। यसो यति चाहिँ भन्नुपर्छ, ठिक छ। तपाईँ मलाई होइन सुन
मैले जे अनि पहिला भनेको हजुरको जिया हुँदा हुँदै यस्तो नगरौँ नगरौँ भनेर मैले अहिले मलाई अहिले एकदम होइन भनिदिउँ के भयो,
न, सुन सुन, तपाईँले अरू कुरा मान्छ, तपाईँले मलाई यति त भन्न पाएँ। सुन न, सुन सुन, मलाई एकदम गाह्रो भएको छ, तपाईँले मलाई स्वीकार्नुपर्छ भनेर भन, त्यति हो।
मैले मलाई एकदम गाह्रो भएको छ होइन, गाह्रो भएको छ होइन, गाह्रो भएको नभन।
मलाई
अहिले त्यतिसम्म अहिले
गाह्रो साथ नभन है रिप्लाई दाइ तपाईँ हेरिदिनु त,
लाग्दैन
मिन्स त भएको छ।
के त पागल,
उसको अगाडि भन न।
ए यस्तो भनौँ न त, के अरे म मिन्स पनि भएको छैन भनेर भन्नु।
पल्ची के भएको थियो बरु दाइ यो सबै क्यान्सल गर्नु।
पलजी मलाई एकदमै अरू सबै क्यान्सल गरिदिनु पलजी।
पल्ची मलाई त यस्तो यस्तो भयो, मलाई पेट दुख्न थाल्यो, मिन्स पनि भएन, हामीले के भयो भन भन।
मलाई गाह्रो भइरहेछ, ल मेरो खान भन, अरू केही नभन।
यो पछिदेखि अनि उता चितवन हाल्नु
होइन कन्नु लागेको
चिन्ता
अनि त्यसले के भन्छ फोनमा के भन्छ, पलजी यस्तो यस्तो भएको छ मलाई, यस्तो यस्तो
सुन, कन्नु लागेको
त्यसले म्यासेज लेख्छ क्या मलाई, फोन उठाएको फोन
भएको छैन। अनि त्यो भन्छ, अनि रेकर्ड गर्ने कि यस्तो यस्तो गर न, औषधि गरेर फाल न भनेर भन्छ।
ल
त्यो रेकर्ड पायो भने त
त्यो
ल भएको छ,
हामीलाई भयो त। अनि
होइन के रेकर्ड
भएन।
के भन्नु
गरेको त भ्यालु हुँदैन कि तपाईँ फोन उठाएको फोन यहाँ
रेकर्ड गरेको अथेन्टिक भन्दा मेसेज
मेसेजै गर।
म्यासेजमा कुरा गर्नु
मेसेज मात्रै कुरा गर्नु भएन।
ए अँ त्यही गरौँ भाइ, लु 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 लु।
म्यासेजमा त्यो कुरा
त्यो सब हटाउ, त्यो सब
त्यो
त्यो सब सुन्नु
हटाउ, त्यो सब
तपाईँले पछि यसो सुन,
यस्तो भन्नु सुन्न पहिला पाएपछि होइन
ल खुसी लाग्यो है एकदम।
मलाई मिन्स पनि भएको सुन, मिन्स पनि भएको छैन, सुन, मिन्स पनि भएको छैन।
ल त्यो चाहिँ सही हो,
अनि अर्को कुरो मलाई एकदम पेट दुखिरहेको छ, एकदम गाह्रो भइरहेको छ भनेर सक्यो।
बस यति हुन्छ। के भएको थियो पल्ची?
धेरै कुरा लेख्ने
पलजी म त फेरि
यस्तो भन्नु पऱ्यो कि चितवनमा कहाँ कहाँ बसेको होइन त्यो भन नि, त्यहाँ बसेर तर मलाई त्यो मिन्स भएको थियो होइन। पल्जी अस्ति पोखराबाट आएदेखि त मलाई मिन्सै भएन होइन।
हुन्छ होइन, पेट पनि दुखिरहेको छ, मलाई एकदम डर
अनि यहाँ
ए
लागिरहेको छ।
खोज्छ
म्यासेज मैले त्यो गरेको आधारमा पनि त मलाई ऊ हुन्छ नि त।
धेरै हुन्छ नि, कस्तो
यति लेख, अरू केही नलेख,
पलजी चितवन के अरे के भन्नु रे, चितवन चितवन
कहाँ कहाँ फर्स्टमा कहाँ कहाँ बसेको त भन्न, चितवन अनि त्यसपछि हामी कहाँ कहाँ बस्यौँ,
त्यो पनि नभन, शङ्का हुन्छ।
हो पलजी।
पोखरामा हामी बसेर बसेर आएदेखि मलाई बसेर आएदेखि
ए बिकेआरबाट बसेर आए
बसेर मात्रै हुँदैन नि त।
के भन्ने भन न,
हामीले पोखरामा हामी त्यो गरे हामीले होइन
रिलेसन
पोखरामा रिलेसन भएपछि राति रिलेसन
राति भनौँ, राति रिलेसन भएदेखि
पोखरामा त्यो रातिको राति
RELATION relation भएपछि मिन्स नै भएको छैन,
त्यो मलाई बुझ्नु भएको छैन, पेट
नै भएको छैन,
मिन्स नै
दुखेर लास्ट गाह्रो भएको छ।
मलाई एकदम पेट पनि दुखिरहेको छ, वाकवाक पनि आइरहेको छ, वाकवाक पनि आइरहेको छ।
भएको छैन,
पछि फेरिबाट चेक गरिहाल्छ नि त्यसले होइन, पेट त ग्यास्ट्रिकले पनि दुख्छ नि।
ए
पेट पनि एकदम
यो भन्न पाइयो पनि दुखिरहेको छ भन न,
मेरो छ के गर्ने होला भन्,
दुखेर छ, के गर्ने होला,
यति भन्नु ल, अरू भन्नु
पठाइदिए
हाँसेको म पठाइस् कि ए फेरि हाँसेर त फनी हुन्छ नि त।
रोएको।
यति नै काम, यति भयो, अरू भन्नु नउठाउ, फोन गरेर नउठाउ, मरै नउठाउ, मेसेज रिप्लाई मात्रै गर,
ओहो हो र, ल नाइस। फोनमा आधार हुँदैन,
फोन गर्छ यसले, अब गर्छ।
नगरे पनि यो मेसेज मात्रै है, नउठाउ है, मेसेजमा मात्रै बोल,
फोन अब के भने अब त्यो थाहा पायो नि होइन, म्यासेज गर्नु के शर्मिला छ भोलि हाम्रो यहाँ पेटमा बच्चा बस्यो भने होइन, फेरि होइन
न मेसेज नगर्नु नभन्नु।
फोन भन्नुको फोनमा म्यासेजमा कल नगर्नु, म्यासेजमा कुरा गरौँ।
त्यो लेख तल
शर्मिला छ होइन होइन, त्यसले कल गरिसकेपछि के कलमा त लेख्न मिल्छ नि त।
कति एक महिना भयो होला बल्ल पोखराबाट
त्यो मेरो दिदीले थाहा
बस त्यस्तो
यता आएपछि अनि
पाउँछ म
भयो,
ट्याक्क भयो क्या।
शर्मिलासँगै छु भनेर भन नि।
शर्मिला छ, शर्मिलाले थाहा पाउँछ फेरि होइन, भोलि फोन भयो त्यही भयो भने मलाई घरमा झन् भन्छ।
मलाई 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 मर्नु न बाँच्नुहुन्छ, त्यही भएर च्याट
मलाई मार्नुहुन्छ घरमा,
म्यासेजमा कुरा गर्नु
गर्नु।
नाइस दामी दाइ,
कि
यो हो नि त।
दामी हो नि, दामी हो नि।
म त छोड्दिनँ, म त
3 वर्षपछि कुरा निस्किन्छ क्या
दुर्गेश्वरी खुसी लाग्यो
दाइ।
मलाई त होइन, मलाई मैले यस्तो मनमुटी दिन्छु नि त्यो मान्छे यति स्वार्थी रहेछ भन्ने कुरा अस्तिबाट देखाइदिएको छ।
Thank you दाइ यार।
बुझ्यो भने बल्ल, मैले त पहिले बुझिसकेको हो नि त।
यो व्यक्तिले त मलाई भन्थ्यो भाइ तिमीलाई चुसे चुसे
यस्ताको
हो, मलाई चुसेन भने
अनि छोडिदिन्छ भनेर भन्थ्यो। अब त गजबबाट हामी हान्नुपर्छ है कसम, तपाईँ हामी एकछिन एक्लै एक्लै हाल्नुपर्छ।
ल ल होइन, तिमीसँग ल्याउने नि हो, एउटा ल्याउँछ ल ल भाइ, तिमी नै
छ त, त्यही अस्ति गीत कुरा
हामी हाल्नु
खेल्ने ल, बनाउ त ल, हान्ने नि होला, उसको भविष्य राम्रो बनिदियोस्, हामी आफ्नो काम गर्ने ल,
भइसक्यो, दाइसँग भइसक्यो होला, दाइसँग आउनु कुरा भइसक्यो। दाइलाई मैले एकपल्ट सुनाएँ होला क्या गीत, समीक्षाले सुनिरह होला,
सबभन्दा यसलाई पार लगाइदिउँ होइन।
उसको भविष्य बनोस्। तिमी मलाई केही छैन, तिम्रो उसँग मेरो काम, तिम्रो बिहा गरेर तिमी बुढाबुढी भयो भने कल्पना गर, यी दाईहरूले हामीलाई सपोर्ट गरेर मेरो लाइफ बन्यो भने
भन्यो क्या होइन।
त्यही मात्र सम्झेर
मेरो त भगवान् नै हुनुहुन्छ।
त्यसपछि सुन न, त्यसपछि तिमीले त्यसलाई आफ्नो बनाएपछि सुन न, सुन न,
त्यसै हामीले होइन, त्यसै तिमी हामीसँग तिमी नबोल्नु केही हुँदैन,
जब तेरो र उसको जम्मा हुन्छ नि, त्यसपछि त तैँले त्यसलाई अम्ला नचाउनु
यसरी यत्तिकै।
हो त्यो हो नि,
अहिले झुक्ने, अब यस्तो भयो भने यताउता भने झुक्ने। अब सिमी दाइलाई पनि अब यताउता लाउनु होइन नलाउने, जब तेरो हातमा गएर सब बिहा, तेरो
त्यसलाई छोड्न नदेऊ।
त्यसपछि त यसरी नचाउनु बहिनी।
बिहामा त मैले तेरो हामीले त रकेट उडाउँछ मैले।
दुर्गेश, तिमी कहाँ जानु छ?
म घर जाने यार, सालो यता आएको
होइन, 7 बजीतिर आउँछ ऊ होइन,
म आज भ्याइनँ दाइ, अब होइन तिम्रो बसा होइन।
हामी बसौँला नि त छिटो आएपछि,
तपाईँ बस्नु न
मैले भने नि
भरे आउनु त एकछिन,
होइन, एकछिन भन्दा पनि मेरो एकदम हुन्छ होइन।
आज बस्नु अब
7 बजीतिर आउनु न भाइ,
दाइ, बस्नु न दाइ, बस्नु न तपाईँ।
7 बजी आएको पिज्जा भनेर अहिलेसम्म भातै खाएको छैन।
होइन पुऱ्याइदिएर कसरी पुऱ्याइदिउँ न,
कसलाई पुऱ्याउनु
हेर्छु कतिखेर।
कसरी पुऱ्याइदिइहाल्ने, कृष्ण भाइलाई मेरो गाडी त्यो गाडीमा पठाइदियो भइहाल्यो।
ए यसले फोन गर्छ नवीन कार्की दाइले
को उठान फोन
यसले म्यासेजै हेर्दै
गीतको हो, उठाउनुहोस् गीतको त अनि म स्वर यस्तो भयो भन्ने बेला त
गीत
खै कस्तो
कसो
भने नि आउनु सजिलो छ गाउँ भनेर भन्छ नि
त्यसमा
तिम्रो मुडै छैन के गर्नु,
मुडै छैन मैले
म छैन
अहिले के पनि नहुनु।
अहिले म यहाँ भन्नु
तपाईँ भन्नु
नवीन कार्की भन्ने कहाँको चितवनको।
तिमीलाई उठाइदियो
होइन।
नवीन कार्की भने त्यो रचनासँग गीत गरिने मान्छे हो।
हामी यहाँ सबै बस्ने नै त्यो विदेश चाहिँ यहीँ आउँछ दाइ।
हाम्रो अफिस जाउँ न,
अनि जे भए पनि हामी के गर्नुपर्छ भने
तपाईँ बरु कल पुऱ्याउनु कृष्ण दाइले लैदिनुहुन्छ, तपाईँ बस्नु नि त यार।
म भनौँ ए भाइ सबभन्दा राम्रो पिज्जा कृष्णले पुऱ्याइदिएर आउँछ है, सुन, गाडी पुऱ्याइहाल्छ, बरु पुऱ्याएर आउँछ, सुन, मेरो अफिसमा जाउँ न, मेरो अफिसमा जाउँ न, सिधियो नि, के टेन्सन गर्नु, मेरो अफिसमा को छ र, को हुन्छ र,
बस्नु, प्लिज क्या मलाई अस्ति यो बहिनीसँग भेटेपछि मेरो निन्द्रै लागेको छैन, म यस्तो टेन्सन भइरहेको त्यही भएदेखि त म समीक्षाको बिहेमा म के गर्थेँ होला
अब त्यसको अघिसम्म पुरा चम्किएर पुरा एक्टिङ दियो होला, एक्टिङ दिइरह होला
अब सात अस्ति कुरा गर्ने बेला थियो नि
हेरेपछि
पुरा यस्तो यस्तो यो म्यासेज दिँदा चाहिँ पुरै अब त्यसको स्वरै चेन्ज हुन्छ।
होइन, चेन्ज 100% हो त्यो त।
आज रातभरि
त्यो त तिमीलाई गाह्रो भइसक्यो।
आज रातभरि
त्यो हेरेकै छैन, हेर
त्यही हो, हामीले त के जाने होइन, हामी नहुनको भए यसलाई फेरि सटाङ सटाङ गरेर
हेरेन, हेर्दैन म्यासेज त अहिले त।
सिधाइदियो होला, खटाउटो भएर पठाइदियो होला, त्यो त
सिधै कि पठाइदियो कि खतमै होइन।
केही प्रमाण छ?
त्यो त दुनियाँ केटीको ऊ बिगारेपछि त एक दिन एक दिनमा पाप लाग्छ, पाप लाग्नेवाला छ नि त उसलाई, त्यो हो कि।
स्योर तिमीलाई अस्ति तिमीले एउटा कुरो गर्यौ नि,
होइन नि, तिमीलाई सुन न, तिमी आफू सुन न, तिमी सुन न, सुन न, तिमीले न्याय पाउँछौ एक।
मैले त्यसले ठ्याक्कै हामी ए फेरि आउन मानेको थिएन होइन अघि।
अर्को कुरो के भने यसले तिमीले के सोच्नु पऱ्यो भने कि उसी दिन्छ कि तिमीलाई पनि तिमीले स्वीकार्नुपर्छ, त्यो एक अप्सन हो।
के रे?
कि उसले तिमीलाई स्वीकारेन भने उसले दिन्छ, तिमीलाई स्वीकार्यो भने उसको लाइफ भन्छ, यति हो।
दुईटामा एउटा चाहिँ हो।
यति हो।
तिम्रो पनि भन्छ, उहाँ पनि भन्छ, ल हुन्छ।
तिमी फेरि एजले पनि के भइदियो भने 20 वर्षभन्दा भित्र भयो क्या।
एजले त झन् उसलाई त के जेलमा के
सिधै हो कि यो त जय नारी जस्तै जान्छस् नि,
जय नारी भन्ने तिमीलाई छोड्न
घरको तल गएर बसेँ जय नारी।
मलाई हिजो उसले
अहिले त फेरि नारीको कति ऊ भने नि थाहा थाहा भयो नि
तँलाई थाहै छैन अहिले त खतरा केस भन्छ।
टेन्सन टेन्सन
मेरो बुढीले बोल्दै रिस उठ्यो दाइ।
सकियो क्या अहिले
मेरो बुढीले अहिले त्यसले मलाई आएर रेप गरेर भने सिधै बुढीलाई नि गर्नु पाइएन यहाँ त, यस्तो छ नि त अहिले त।
हो त
हो त पाइँदैन
है,
डेन्जर छ अहिले।
अहिले अस्ति त मेरो बुढीले त भन्छ जाऊ गर त्यो गर त्यो साथी होइन।
होइन नि।
भनिहाल्यो।
ल तिमीलाई थाहा नै छैन, अरूको चाहिँ लगायो भनेर हुँदा उसको चाहिँ किन मतलब हुँदैन भने ऊ 20 वर्षभित्र पऱ्यो क्या, उसले त बोलाइसक्यो,
हो नि यार,
उसले सहमतिमा गऱ्यो भने पनि रेप हुन्छ कि
हुँदै भयो।
मलाई कृष्ण दाइले पनि त्यही भन
बुझेन?
हो त।
भन्नुभएको थियो, त्यही भन तेरो बुढीलाई चाहिँ
कृष्ण दाइले त अनि मैले सिकाएको थिएँ अस्ति अनि भनिहाल्नु। कृष्ण दाइले सब पढाएर पठाइदिनु
त्यही हो गर्ने तरिका।
धेरै मान्छे धेरै उम्लिन्छ नि दाइ,
हेऱ्यो कि म्यासेज
हो नि।
उम्लियो भने पोखिन्छ कि माया
धेरै भएको नि पैसाले क्या,
यदि सक्न सुन्नु न, यदि सक्न चाहेको भए दाइ
पैसा अलिकति भयो भनेर गरेर
छैन कि दाइ।
दाइ
जति पैसा कमायो नि खै हामीले कमाउने अनि तपाईँले कमाउनु सबै साथीभाइसँग नराम्रो हुन्छ, हाम्रो सम्बन्ध हुन्छ।
मजाले कमाउँछ उसले। म अहिले 37वटा एड गरेँ होइन भाइ, भाइ मैले भाइ
अगाडि चाहिँ पऱ्यो होला है, त्यसले हेर्न चाहिँ हेऱ्यो, त्यसको सातो
हेर
सुनिनु होला टेक्नु
हेर हेर हेर्ने बित्तिकै कल आउँछ, तिमी नो म्यासेजमै लेख्न ल
अनि शर्मिला चाहिँ यहाँनिर मलाई एकदमै डर लाग्छ, मलाई एकदमै गाह्रो भयो, म पागल जस्तो भएको छ, पल्ली मलाई एकदमै गाह्रो भयो, के गर्ने होला भन्छ।
रो रो
त्यसपछि यस्तो यस्तो गर भन्छ, त्यति मात्र चाहियो क्या हामीलाई।
हो,
कता हेर्छ नि, यहाँ त यहाँ तिम्रोमा अडियो रेकर्ड हुन्छ छ, यहाँ अडियो रेकर्ड डाउनलोड गर्नु मिल्छ।
कस्तो बारी रहेछ यार, खुसी लाग्यो यार।
होइन अडियो रेकर्ड त्यो हुँदैन, त्यो थाहा हुन्छ कि मलाई अडियो रेकर्ड गरेर त त्यति भए पुग्यो त हामीलाई।
त्यसो भए तपाईँलाई म्यासेजमै चाहियो सबै कुरा। त्यसो भन्दा त
होइन मैले त्यो
यसो सुन्नु न, यस्तो सर कुरा आउनु सर
त्यसो पनि भन्नु भएन, त्यो हुँदा झन् ज्यादा हुन्छ, झन् सफा
मेसेज
होइन त्यसले फोन गर्छ अनि मैले मेसेज गरेँ यहाँनिर शर्मिला छ यस्तो यस्तो छ पल्ली मलाई गाह्रो छ, च्याट गरौँ होइन।
यहाँ बोल्न मिल्दैन, च्याटमा कुरा गरौँ।
अनि उसले के भन्छ त्यो मेसेज टक्कै स्क्रिनसट गरेपछि त भयो, त्यति भएर किन चाहियो र, त्यति भएर किन चाहियो र?
सबै राखेर अनि सर त्यो म्यासेज गरेर तिम्रो डिलिट गरिदिन्छ भेटेको बेलामा, त्यहाँ गएर एउटा उसलाई पठाइदियो, एउटा उसलाई पठाइदियो, एउटा कृष्णलाई पठाइदियो, विश्वास हो नि त त्यो त।
बस उसले अस्ति समिलाले भन्दै थियो त्यही हो क्या, त्यस पछाडि पुग्यो बहिनी।
तिनजनालाई पठाइदियो तिमीले, तिनजनालाई पठाइदियो भने शर्मिला पनि पठाइदियो।
नमस्ते दाइ।
कृष्ण कृष्ण उता मेरो गाडीमा पैसा छ क्या अगाडिपट्टि, पैसा लिएर आउनु।
नमस्ते, चिन्ता नमस्ते। पैसा
पैसा दुख्छ मलाई थाहा छ।
उसलाई सहज र अपनाउँछ भने पललाई पनि जहिले सपोर्ट गर्ने, यही नाता सम्बन्ध दाइभाइको नाता सम्बन्ध झन् राम्रो होस्। यदि उसलाई पलले अपनाउँदैन भने पललाई इन्डस्ट्रीबाट झोला बगाएर दाङ पठाइदिने, मेरो सिद्धान्त यही हो।
त्यही हो, तँलाई सपोर्ट गर्ने हामी छँदैछौँ।
समीक्षा समीक्षा, तिमीले आफ्नो खुट्टा छोड्नु हुँदैन है, यस्तो
हामी त
होइन आजबाट
गरेर
भनिन्छ त
चाहिँ एकदमै स्ट्रङ,
तिमीलाई चाहिँ पाप लाग्छ है कसम,
तिम्रो मनमा र ब्याक सपोर्टमा बाहिर मात्रै हो, देखाउनेमा कहीँ हामी देख्नुहुन्न, नामै आउँदैन।
आजबाट चाहिँ
सही हो, कसैको पनि
अब तैँले यतिको केटा पाउन पनि पाउने फेरि होइन,
राम्रो छ, सबै कुरो राम्रो छ, त्यो त
पाउनु त देश विदेश सारा उइसँग हुन्छ जिन्दगी टोटल काम।
पाउन पनि पाउने, किनकि यति केटा पाउनु पाउने, तर यसलाई छोडिस् भने तैँले यतिको केटा पाए पनि तैँले यति टर्चर पाउँछस् कि त तिमी पर्समा सुतेर ल्याएको त भन्दै यहाँलाई बोलिदिएको उहाँ आन्छ, उहाँ हामी रौसी खाएर आउँदाखेरि अनि त्यसको अन्डरमा चल्नुपर्ने हुन्छ।
तिम्रो मनमा पनि गिल्टी फिल हुन्छ त्यो हुँदा,
तर तैँले त्यसलाई आफ्नो त्यसले तैँले त्यसलाई टर्चमा गर्छ नि, कसलाई तैँले अन्डरमा नचल्नु
ग्यारेन्टी हो।
के आयो
खाजा लिएर
भैँजोले ल्याएर आउँछ जस्तो।
मलाई भेज मोमो सुप बनायो अनि
पानी एउटा केमा ल्याएर आउनु
आँचल दिदीले के भन्छ ठान्छु नदी है।
भेज मोमो सुप
ऊ त दङ्ग खुसी भएर मलाई पहिले सबै थाहा थियो भन्छ त्यो भयो भने दाइ मेरो आधी घन्टापछि एउटा पिज्जा बनाउनु प्याक गर्ने
है त्यो ग्रुपमा कुरा भएको छ उनीहरूले म्यासेज आँचल। आँचल दिदी पनि त्यही ग्रुपमा हुनुहुन्थ्यो, पूजा शर्मा, आकाश श्रेष्ठ,
उनी जिस्काएको
आचार पनि छ,
आँचल शर्मा पनि त्यही ग्रुपमा थियो। मैले म्यासेज हेरेको थिएँ उनीहरूले गरेको, म अरूलाई के भन्नु
ए मलाई भनेको थियो यार आजले अहिले याद गरेँ अस्ति।
अहिले रेडी गर्ने या पछि गर्ने
आधा घन्टापछि
काली कुरो
खाने
त्यही ग्रुपमा थियो नि त।
तर बहुत स्वार्थी त्यो मान्छे, बहुत स्वार्थी दाइ।
अबै चम्चा ल्याउ
त्यो घुसघुसी
आँचलले के भन्यो?
मान्छे उसले भन्छ कि भाइ
आजले पनि
ए गेबीके दाइ।
के बिचको लागि होला। आज बिहान नभन्नु न, 4 दिनपछि जिन्दगीको कुरो छ यहाँ।
हेलो दाइ, म त हेर्नु न यहाँ घाँटी हिजो सुटिङ लेट नाइट थियो, घाँटी टन्सिल भएर सुतिरहेको दाइ।
मलाई योगेश दाइले भन्थ्यो कि
हुन्छ दाइ, भोलि पर्सि गरौँ, आज एकदमै घाँटी
योगेश दाइसँग झगडा गरे होइन त?
योगेश दाइले पलले ट्याक्सी चलाउनुदेखि चिन्छ अरे कि, ट्याक्सी ड्राइभर हो नि त पल त,
जाम सुतिन आँटेको।
पुरै कहानी थाहा छ।
आँचलले के भने?
पुरै कहानी थाहा छ अरे।
आँचलले के भने?
पलले योगेश दाइलाई त घर लगेर टिको लगाएर रहेछ नि
दाइ भगवती मान्छे हो कि
हो कसम
ल त्यस्तो यो दिनलाई केही बताउँदो रहेछ हो र दाइ।
समस्यासँग मान्छे भनेर सुनेको छु मैले भन्थेँ मलाई अलिकति।
आम्मा कसम।
एउटासँग चाहिँ हुनैपर्छ भन्थ्यो क्या उसले। तिमी अब
सर।
म दुर्गेश दाईसँगै हुँदा त भने, दुर्गेश दाईले भन्नुभयो
अनि योगेश दाइले त्यत्रो माथि झगडा गर्छ बाबु।
मै योगेश दाइले त्यसलाई घरबेटी उ गर्दाखेरि योगेश दाइ गएर त्यो घरबेटीसँग हात आदान गरेर त्यसरी बचाएको मान्छे। अनि रोशनीले योगेश दाइलाई, रोशनीले योगेश काजीलाई टिको लगाएको तिहारमा।
यो साइड राम्रो छ नि मान्छे त्यो
ल ल पाएको छैन भनेर
अनि अहिले चाहिँ
सबैलाई टिका लाउनुपर्छ। पहिला पहिला वर्ष हेर्नु भने नजिक बनाउँदैन, सबैलाई लाउनु पर्छ। मैले नलाएर ठिक गरेको छु, भन्दै नलाएको भने
हो यार दाइ, तपाईँले सही गर्नुभयो।
तपाईँलाई नआउनु भनेको थियो?
ए बोलाएको थियो मलाई।
बोलाउनु भएको थियो नि त।
काम फाइदा लिन्छ नि त्यतिखेर पुरै। बिचरे ऊ दुर्गेशले ज्यान दिएको मान्छेलाई त बिचरे
बहिनी पनि है, त्यस्तो बहिनी पनि त छ नि यार। ए राम,
ए बहिनीले त हक भने मुत मुत भने मुत बनाउँछ
बिचरा है त।
बोयफ्रेन्ड त होला नि बहिनी।
खै
नब्बे गरिदिन्छ। 27, 26, 27 वर्ष भइसक्यो रोशनीलाई।
त्यही त है, बिहे त गरिदिनु पर्यो।
उसँग त बोल्यो भने सबैसँग झगडा गर्ने।
मसँगको रोशनी मभन्दा एक महिना कान्छी मात्रै हो।
त्यो बुलेटको स्किनहरू चाउरी परिसक्यो भर।
मसँगको ठ्याक्कै मलाई 27 लाग्यो, उसलाई पनि 27 लाग्यो।
हो र
बहिनीलाई माया चाहिँ असाध्यै गर्छ फेरि, अति नै गर्छ।
माया गर्छ
तर आमा
आमालाई चाहिँ फर्काउँछ अरे।
बहिनीलाई एकदम फर्काउँछ।
आमालाई त बोल्न आउँदैन, आमालाई त बोल्न आउँदैन, त्यसलाई बोल्न दिनु हुँदैन।
बहिनी, एक्लै भेट्न बोलाउला, कहिले नजानु, भेट्न नजाऊ,
नजाऊ अब तिमी हामीलाई एक सल्लाह गरौ, एकले अर्कालाई फोन गर
एक्लै भेट्न पनि नजा, फोन पनि नउठा, म्यासेजमा मात्रै कुरा गर।
मात्रै गर। जति सक्दो सुन,
मलाई शर्मिलाले छोडे होइन, बिरामी भएर बोल्न मिलेन। अब बुढी
जति सक्दो सुन न, मेसेजमा मात्रै रिप्लाई खोज है तिमीले। अनि त्यो सबै स्क्रिनसट केसँग पठाइदिनु।
त्यसको काना त पुगेको छैन होला है हाम्रो
चाहिँदैन।
छैन, कसले भन्छ र, कसले भन्छ र, यत्रो
आउँछ नि।
भयो भने एउटा प्रोजेक्टको लागि गरेको थियो भन न, सक्यो त मिटिङ बसाइदियो भने एउटा गीत गर्दै
कहाँबाट भेट्ने हो?
त्यस्तो कुरै हुँदैन
सरस्वती बाहिर भेट्छु मात्रै को ए
को
त्यो बहिनी हुन्छ कि
अझ डुबुर्दै जानु न।
पुरा बिचरा।
म्यासेज हेऱ्यो कि त?
हिजो दाइ खुसी गरेर
के गर्नु दाइ, अब कुरा यस्तै नै हो।
उही हेरो हेरो म्यासेज हेऱ्यो
भयो फोन नउठाऊ है।
सिन भयो के लेख्यो
हेऱ्यो म्यासेज हेऱ्यो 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 हेऱ्यो।
के लेखेर तिमीले? के गर्ने होला? नउठाऊ है, नेपाल मात्रै हेर है।
केही नभन है भन्नु ल,
मेसेन्जर अफ गर
होइन
होइन क्या, नेट अफ गर्नु त थप गर्छ नि त उमा।
नेट अफ गर न।
लु यसको सातो गयो गयो, अब गयो गयो।
मरिहाल्यो बिचरा।
अब यस्तो त्यो
सातो होइन, तिमीले आफ्नो बनाउने हो, अरूको छोडेर।
कति मिनट कति गयो?
फेरि एकछिन कुदौँ।
18:44 भयो त।
अहिले म त्यता जान्छु कि, अहिले त्यहाँ छ नि त बालाजुमा सुटिङ, अनि म चाहिँ भोलिको लागि लोकेसन हेर्न आएको भनेर जान्छु त्यहाँ।
नजा नजा,
के किन
म गएर के भयो त?
के हुन्न, के हुन्न।
शङ्का हुन्छ
तिमीसँग राम्रै छ
के हुन्न,
न राम्रै छ मेरो त।
केही भएन दाइ।
मनमा चाहिँ त्यो त अति नै हो त्यो।
होइन, त्यसले चाहिँ त्यो चाहिँ मेरो मनबाटै भएको।
म्यासेज हेऱ्यो,
त्यो सही कि
म्यासेज हेऱ्यो।
मैले नबुझेको कुरो,
होइन, तिमीलाई मैले भने त तिमीलाई खेल्न नदिने नि त्यही होला। सोध सबैलाई थाहा छ।
मैले नबुझेको कुरो दाइ, म आज अर्को कुरा नि भन्छु। सम्राट भाइ यहीँ छ, मुस्ताङबाट फर्किँदै थियौँ यो र म यो भाइले भने कि भनेन, I don't know. यसले के भन्यो, तपाईँले च्यानल किन्नलाई के कति 8 लाख कि 7 लाख कति भन्नुभएको थियो नि भाइ, आज सत्य बोल्नुपर्छ है भाइ, अहिलेसम्म झुटा बोले भए हामी सरी भन्छौँ। यो पैसा दिन रेडी, पल दाइलाई फोन गर्यो, मान्थ्यौँ नि त दाइ, मान्थ्यौँ नि त हामी,
कति
मैले सोध्थेँ नि त
दाइ
माग्नुहुन्छ?
सबै कुराहरू, सब कुरा
सुन है, उसले बोल्छ सुन है, उसले झुट बोल्दैन है कृष्ण।
दाइ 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 दुर्गेश दाइले यस्तो यस्तो भन्नुभएको छ, दुर्गेश दाइलाई पैसा दियो भनेको, दुर्गेशलाई पैसा कुरा बाहना गर, त्यो मान्छेमा पैसा कारोबार नगरे भनेर उसले लास्टमा दाइ मेरो बुढीले अहिले नभन्ने भनेर, म त्यहीँ छु नि त दाइ, म त्यहीँ थिएन।
दोहोऱ्याउँदै
पलले भनेपछि दमन पनि दिन्छ, पलले भनेपछि उसले तपाईँलाई पैसा दिन च्यानल किन्न नमानेको उसले। मैले त्यो दिन सोचेँ यो पलले तपाईँलाई, पलले यत्रो मान्ने यार,
बुझ भाइ,
युज मात्रै हो रहेछ।
हामी सान्दाई भनेर मान्छौँ, उसलाई यस्तो राम्रो मान्छौँ, दुर्गेश दाइलाई किन नराम्रो सोचे होला मलाई लाग्यो। अर्को कुरा, अनि दमनलाई तपाईँले एक दिन कहाँ बाटोमा छोड्नु भएको थियो, त्यो दमनको लागि तपाईँलाई त्यो मैले त्यस्ता खातेहरूसँग मैले त्यही भएर सङ्गत गर्नुहुन्न दमनजी, तपाईँ आउनुहोस् यार, म त्यहीँ आउँछु बरु भनेर उसलाई जसले खर्च गर्यो नि त ऊ भगवान् हो उसको, होइन?
हो थाहा छ। त्यो उनीसँग लाएर मेरो 2-3 लाख रुपियाँ खर्च भयो हुँदैन भन्नु।
अनि हो
मेरो मम्मीले, मेरो प्राचीको मम्मीले मलाई जस्तो यहाँ एउटा त्यो गुमाको माला हुन्छ नि, त्यो माला कति लगभग 35-30 हजार पर्छ कि थियो होला होइन, मलाई एउटा बनाइदिएको
नभएको त
के रिप्लाई आयो कि भन्ने
होइन, उसलाई पनि एउटा पठाइदिनु भएको थियो है, त्यहाँनिरको हातमा पठाइदिनु भएन।
हो हो,
त्यस्तो माया गर्ने कि
रिप्लाई गरेँ कि हेऱ्यो मेसेज।
फोन हान्छ
रिप्लाई गर्ने होइन, बौलाइसक्यो त्यो सुटिङ छोड्छ त्यसलाई
अहिले आउँदैन। म भन्थ्यौँ उसले कल राति 10:30देखि 11को बिचमा गर्छ।
है त, अहिले डराउँछ गर्छ अब एकछिन हेरौँ न
डराइसक्यो। र अस्ति मसँग कुरा गर्दै फेरि डराएको थियो, भन्दैन
के भन्नु।
एकछिन फोन आयो क्या।
भलपकाइरहेको थियो।
हेलो हजुर, को हो? मुकुन्द नेउपाने। कहाँदेखि? अलिक चिन्नु गाह्रो भयो अलिक। हजुर, ए मुकुन्द टेकेन्द्र सिरियल हाम्रो चाहिँ टुवाके डाइरेक्टर होइन, म त यता सुटिङमा यहाँ ब्रो, यता धापाखेल। के काम हो भन्नु न, के काम हो? ल
धेरै हुँदो रहेछ। अलि भोक लाग्यो, अलिक खाने
सिरियल उ गर्ने मान्छे
तिमीले
दुर्गेश दाईसँग सेयर गर्न नि सक्छ है कुरो। मान्छेले यस्तो यस्तो भने के गर्ने होला गर्छ,
गर्छ होला तिमीसँग होइन,
गर्नुहुन्न, गर्नुहुन्न।
100 गर्छ, गर्दैन र।
तपाईँले त्यो बेला के भन्नु, त्यस्ता थर्काइदिउ न पल त्यसलाई भन्नु, अनि त्यही किसिमले रिप्लाई दिन्छ, अनि त्यो रिप्लाई हामीसँग रहन्छ। थर्काइदिउ पल त्यस्ता त्यहाँ मसँग तिमी लेखिदिउ मेसेज, सब लेखिदिउ।
कहाँ त्यस्तो बच्चा त फुच्चीलाई भन्नु
सही हो, त्यति मेसेज दियो भने अनि कलले
कसले
भन्दैन यस्तो कुरा, कसैलाई भन्दैन।
गर्नुपर्छ।
भन्दैन उसले मर्छ
बाटो छ, बहुत बाटो छ।
रिप्लाई नै गर्दैन रे जस्तो लाग्छ।
दिमागवाला छ मान्छे, कति दिमाग लगाएर। त्यसै
अनि कति सोचेर बोल्छ यो यस्तो मान्छेहरू।
हामी भएको भए यतिखेर फोन गरेर के भयो भनेर भन्थ्यौँ नि, उसले अह अहिले उसलाई मतलब छैन।
टाइम कसले अस्ति भन्नुभयो दाइ, अस्ति एकजना कुन चाहिँ हो भन्नुभयो, अहिले पनि केटी कोहीसँग कफी खाएको भनेर कोसँग भन्नुभयो, एउटा इन्टरभ्यूमा भनेको थिएन मैले, आजसम्म कुनै काम गरेर केटीसँग कफी खाएको छैन।
राति 10:30देखि 11को बिचमा मात्र गर्छ भने यति कुरा याद राख। किन दाइ बाणी बोल्ने मान्छे। गरिमा रुङ्छे मैले तैँले तपाईँ हो र दाइ भन्दा होइन हुन हुन लाग्यो भन्छ।
कफी त खाएको छैन नि, त्यो त खान्छ नि त।
कति झुट बोल्छ दाइ मसँग।
बोल्छु प्लिज म के गर्नु, मेसेज हेरेर पनि किन नगर्नु भएको भन्नु
अँ
दुरै हुनु
हेर होइन, मोटा खायो होइन
अँ
गर्छ मेसेज गर्दैन
भन, बल्झी नउठाऊ है,
पल्जी के पल्जी।
अँ
बल्झी मेसेज हेरेर पनि कसो रिप्लाई नगर्नु भएको भन होइन, म के गर्नु भन्नु,
अँ
मलाई होइन, मलाई गाह्रो भइरहेको छ कि एकछिन
मलाई एकदम गाह्रो भइरहेको छ, म के गर्नु भन्नु।
अँ
दाइसँग सुरु गर्ने एक मिनट भयो,
अँ
अँ।
दुर्गेशलाई भन्नुहुन्छ नि त्यही अनुसार गाह्रो भयो।
कृष्ण।